त्यस्तो पानीको पाइप काटिदिने त्यो नराधम नर्क खस्नेछन्। गो टु हेल भन्न चाहन्छु म उनीहरूको नाममा, जसले त्यति निर्मल पवित्र पानीको पाइप काटेका छन्। आखिर मान्छे हेर्न शत्रुले पनि पानी माग्दा दिइन्छ। जस्तो जङ्गलमा आगलागी गर्ने, वनमा आगलागी गराउने र पानीको पाइप काट्ने सबभन्दा ठुला अपराधी हो। पानीको कानमा र ती अपराधीको कानमा त्यस्तो नपरोस्, पानीको मूलमै केही गडबडी गर्छन् कि जस्तो लाग्न थालिसक्यो मलाई। किनभने यिनीहरूले जे
होइन, पानीको मूलमै विषादी हालिदियो भने।
होइन यति एक्सट्रिम हो, मेरो पनि दिमागमा त्यो आएको, तर मैले मुखमा ल्याएर भन्न नसके। त्यस्ता अपराधी तत्त्वले जे पनि गर्न सक्छन्।
उम्,
त्यसकारण मलाई लाग्छ पानीको मुहानलाई पनि सुरक्षित राख्नु अहिले चुनौती भएको छ।
उम्,
यसै पनि त्यो पानीमा ब्याक्टेरिया छ, त्यो पानी निर्मल छैन, त्यो खान लायक छैन, त्यसले झाडा पखाला आउँ फैलायो, हैजा फैलायो भनेर अनावश्यक हल्ला गर्ने मान्छे त्यहाँ छँदैछन्, मिडियाबाजी गर्नेहरू छँदैछन्।
उम्,
तर त्यो सानो दुःखले आर्ज्याएको पाइप होइन।
उम्,
त्यही हर्क साम्पाङजीको वरिपरि थप्पडी बजाएर हिँड्ने, तर उहाँको आरिस गर्ने मान्छे पनि हुन सक्छन्।
उम्,
भनिन्छ नि, बाघको मुख हेर्नु पर्यो बिरालोको हेर्नु, शत्रुको मुख हेर्नु पर्यो दाजुभाइको हेर्नु भन्छन् के।
उम्, उम्, उम्,
गम्भीर आशंका त गरे होइन, कहीँ न कहीँ कतै न कतैबाट यो गम्भीर षड्यन्त्र भएको छ। यस होला कुनै माफियाले खटायो होला, कुनै अपराधीले खटायो होला, जसले मेयर साहबलाई असफल बनाउन चाहन्छ, अथवा नगरपालिकाभित्रै त्यस्तो को कुसुले छ जसले गोप्य सूचना तस्करहरू अपराधीहरूलाई चुहाउँछ।
उम्, उम्, उम्,
राजनीतिक लोकप्रियताबाट चलेका ईर्ष्या गर्नेहरू, उहाँलाई फ्लप खुवाउन खोज्नेहरू, मानवताका शत्रुहरू जो पशुभन्दा पनि निकै तल छन्। पशुले यसरी पाइप काट्दैन, उसको होला, उसका तारा नङ्ग्रा होला, तर पाइप चिथोरेर पानीको पाइप काट्दैन उसले।
उम्,
तर यी अत्यन्तै घिनौना घृणित हरकत गर्ने मान्छेहरू भनेका ती राक्षसै हुन्, शैतानै हुन् र यिनीहरूलाई वास्तवमा कडा दण्ड पनि दिनुपर्छ।
उम्, उम्, उम्। यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
भर्खरै हामीले एउटा भिडियो हेऱ्यौँ होइन, यो भिडियो हेरिसकेपछि तपाईँलाई के लाग्यो? वास्तवमा हामी के मान्छे नै हौँ?
ती मान्छे होइनन्, ती पशु हुन् जसले कञ्चन निर्मल पानी पाइपबाट धरानेहरूको प्यास बुझाउन काकाकुल भइरहेका धरानेहरू अहिले बिस्तारै गर्मी चढ्दो छ, यस्तो बेलामा पानीको माग चर्को छ, पानी अपुग भइरहेको बेला पानीका स्रोतहरूबाट बडो मेहनत र दुःख गरेर सर्दो खर्दो निशाने कोका लगायतका खोलाहरूबाट पाइप लगाएर कैयौँ किलोमिटर पाइप जोडेर आदरणीय विकासवादी प्रकृति प्रेमी धराने मेयर हर्क साम्पाङज्यूको तत्त्वावधानमा, उहाँको पहलमा, उहाँको अगुवाईमा, उहाँको श्रमदानमा जिउ ज्यानलाई जोखिममा राखेर सारा संसारलाई चकित पारेर एउटा नमुना प्रस्तुत गर्दै धरानसम्म पानी ल्याइएको थियो।
उम्, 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 उम्,
अब विभेद त यसै पनि धरानलाई छ होइन, प्रदेश सरकार सङ्घीय सरकारबाट पनि जे जति मद्दत हुनुपर्थ्यो त्यो प्रचुर मात्रामा नभएको अवस्थामा स्थानीय जनश्रमको परिचालन गरेर जुन ढङ्गले पानी ल्याइएको थियो त्यस्तो पानीको पाइप काटिदिने त्यो नराधम नर्क खस्नेछन्।
उम्,
गो टु हेल भन्न चाहन्छु म उनीहरूको नाममा, जसले त्यति निर्मल पवित्र पानीको पाइप काटेका छन्। आखिर मान्छे हेर्न शत्रुले पनि पानी माग्दा दिइन्छ, पानी भनेको जिन्दगानी हो।
उम्, उम्,
त्यो अमूल्य रत्न जस्तो, अमूल्य सञ्जीवनी बुटी जस्तो पानी छताछुल्ल पाइप काटेर के तमासा गर्न खोज्यो?
उम्,
मेयर साहब पनि निराश हुनुभएको छ।
उम्,
हुन त त्यो पाइप मर्मत सम्भार गर्ने काम भएको छ, तर त्यस्तो जस्तो जङ्गलमा आगलागी गर्ने, वनमा आगलागी गराउने र पानीको पाइप काट्ने सबभन्दा ठुला अपराधी हो र यिनीहरूले मानवता विरोधी शत्रुको परिचय दिएका छन्।
उम्।
र ती को हुन्, कसले त्यो पाइप काटेको छ, अब पहिचान गर्नु पर्यो। आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट भने पनि तिनीहरूलाई समाएर कडाभन्दा कडा कारवाही गर्नु आजको आवश्यकता हो।
को हुन सक्लान् सर ती पाइप काट्ने? तपाईँ ठ्याक्कै अनुमान गर्नुहोस् त, गेस गर्नुहोस् त।
होइन, अब त्यो प्रवृत्ति अनुसार हामीले बुझ्नुपर्छ। जसले आदरणीय धराने मेयर हर्क साम्पाङज्यूले जनपक्षीय तरिकाले जनश्रमदान जुटाएर धरानेहरूलाई पानी खुवाएको मन परेको छैन, उहाँको राजनीतिक लोकप्रियताबाट चलेका ईर्ष्या गर्नेहरू, उहाँलाई फ्लप खुवाउन खोज्नेहरू, मानवताका शत्रुहरू जो पशुभन्दा पनि निकै तल छन्। पशुले यसरी पाइप काट्दैन, उसको होला, उसका तारा नङ्ग्रा होला, तर पाइप चिथोरेर पानीको पाइप काट्दैन उसले।
उम्,
तर यी अत्यन्तै घिनौना घृणित हरकत गर्ने मान्छेहरू भनेका ती राक्षसै हुन्, शैतानै हुन् र यिनीहरूलाई वास्तवमा कडा दण्ड पनि दिनुपर्छ।
उम्। होइन, ती कोहीबाट परिचालित नभइकन त काटेन होला, स्वाभाविकले गरेन होला, हुनसक्छ कुनै पार्टीको कार्यकर्ता होला जसले चाहिँ हर्क साम्पाङलाई असफल तुल्याउन चाहन्छ।
त्यसलाई अस्वीकार गर्न सकिएन। कुनै निश्चित राजनीतिक भेस्टेड इन्ट्रेस्टबाट परिचालित भएका अथवा हेर्नुहोस्, यो जमानामा मान्छेको मनपेट पाइँदैन, मुखमा राम राम बगलीमा छुरा। त्यही हर्क साम्पाङजीको वरिपरि थप्पडी बजाएर हिँड्ने तर उहाँको आरिस गर्ने मान्छे पनि हुन सक्छन्। भनिन्छ नि, बाघको मुख हेर्नु पऱ्यो बिरालोको हेर्नु, शत्रुको मुख हेर्नु पऱ्यो दाजुभाइको हेर्नु भन्छन् के। गम्भीर आशंका त गरे होइन, कहीँ न कहीँ कतै न कतैबाट यो गम्भीर षड्यन्त्र भएको छ। यस अगाडि पनि पाइप काटिएको थियो, यो पहिलो घटना होइन। यस अगाडि पनि अब यहाँ त भगवानको कानमा र ती अपराधीको कानमा त्यस्तो नपरोस्, पानीको मूलमै केही गडबडी गर्छन् कि जस्तो लाग्न थालिसक्यो मलाई। किनभने यिनीहरूले जे
होइन, पानीको मूलमै विषादी हालिदियो भने
होइन यति एक्सट्रिम हो, मेरो पनि दिमागमा त्यो आएको, तर मैले मुखमा ल्याएर भन्न नसके। त्यस्ता अपराधी तत्त्वले जे पनि गर्न सक्छन्। त्यसकारण मलाई लाग्छ पानीको मुहानलाई पनि सुरक्षित राख्नु अहिले चुनौती भएको छ। यसै पनि त्यो पानीमा ब्याक्टेरिया छ, त्यो पानी निर्मल छैन, त्यो खान लायक छैन, त्यसले झाडा पखाला आउँ फैलायो, हैजा फैलायो भनेर अनावश्यक हल्ला गर्ने मान्छे त्यहाँ छँदैछन्, मिडियाबाजी गर्नेहरू छँदैछन्। तर त्यो सानो दुःखले आर्ज्याएको पाइप होइन, त्यो सानो मेहनतले ल्याइएको पानी होइन, त्यहाँ हजारौँ मान्छेको श्रमदान भएको छ। आदरणीय मेयर हर्क साम्पाङज्यूले रात भन्नु भएन, दिउँस भन्नु भएन, सर्पबिच्छी बाघ भालुको कहर सहेर पनि उहाँ रुँदै कराउँदै हाँस्दै खेल्दै महिनौसम्म उहाँले पसिना बगाएर त्यो श्रमदानद्वारा सम्पन्न भएको एउटा महान प्रोजेक्ट हो र त्यसलाई बिथोल्न खोज्नेहरू वास्तवमा यो अनेक स्वार्थहरू लुकेका छन्। जस्तो कतिपयको के पनि होला भने अब अहिले धरानले ठुल्ठुलो ठेक्का लगाएको छैन, त्यो पानीको प्रोजेक्ट असफल भयो भने नगरपालिकाले मात्रै ठेक्का पाउँछ भन्ने छैन। यिनीहरूले नगरपालिकालाई छलेर अर्को निकायबाट लुप होल्सबाट अनेक कमजोरीहरू दोहन गरेर नयाँ ठेक्का लिने सुरसार भएकाले पनि त्यो गरेका हुन सक्छन्, नम्बर एक। नम्बर दुई, पोलिटिकली हर्क साम्पाङज्यूको कामलाई कच्चा देखाउने। अब यिनीहरूले त ल आएर पाइप पनि कस्तो कच्चा रहेछ आफै फुट्यो भनिदिन पनि सक्छन्।
होइन, आरा लगाएर काटिएको छ पाइप।
सुन्नु न, अनि
अन्त तपाईँको खुकुरले काटेको होइन, आरा लगाएर पुरा त्यो रेटेर 3-4 ठाउँ काटिएको छ अहिले चाहिँ।
अब अप्ठ्यारो के छ भने जङ्गलको बिचमा सीसीटीभी पनि हुँदैन। अब 24 घन्टा पाले पहरा कहाँ दिने, त्यति किलोमिटर लामो, कैयौँ किलोमिटर लामो पाइप छ।
होइन, त्यसलाई अन्डरग्राउन्ड गर्ने भन्ने सोच्न आएको होइन, उहाँले भन्नुभएको छ मेयर साहबले। तर अन्डरग्राउन्ड गर्ने असम्भव जस्तै प्राय होइन, एकदमै चट्टानी भिर होइन, एकदम पहरा लामो दूरी सम्भव हुने ठाउँमा त तपाईँको अन्डरग्राउन्ड गर्दा हुने।
हो नि। होइन, सम्भव त अब तपाईँले आधुनिक विज्ञान प्रविधिमा ठुलो बजेटसहित सरकारले चाहँदा हुने कुरा हो,
त्यो त केन्द्रीय बजेट पर्नु पर्यो,
केन्द्रीय बजेट चाहियो। त्यो बजेट खर्च गर्दा त यता कोशीबाटै पानी ल्याउन सकिन्छ बरु, होइन?
सकिन्छ।
त्यस कारणले गर्दाखेरि त्यो पानी नै जिन्दगानी भनेर जसरी एकदमै राम्रो पहल गरेर फेरि पाइप पनि गुणस्तरीय छ, त्यहाँ लगाइएको पाइपहरू एक नम्बरका पाइपहरू छन् र त्यस्तो राम्रोसँग गुटुटु पानी आइरहेको थियो, कस्तो सफा पानी देखिन्छ त्यो काटेको ठाउँमा पनि, होइन?
हो हो हो।
त्यस्तो निर्मल पानी धरानेहरूले पिइरहेका थिए। त्यो मानवता विरोधी अपराध गर्ने अपराधीलाई भगवान्ले पनि माफ गर्ने छैनन्। र मलाई चाहिँ अचम्म लाग्यो, यो कलीमा भलो गर्नेको कहिले भलो नहोस् भनेर सती भीम मल्लको विधवाले दिएको, शहीद भीम मल्लको विधवाले दिएको श्राप लाग्यो कि क्या हो त्यसमा? उहाँले त सदैव भलो गर्नुभएको छ सबैको। ल हेर्नु त, आखिर त्यो त्यति राम्रो घटना, त्यति राम्रो एउटा विकासको घटनालाई सही ढङ्गले एप्रिसिएट गर्नुपर्ने त वाह मेयर साहब भनेर मेडल दिनु योग्य काम हो नि। तर पाइप
तर अब त्यसलाई अलिकति हामी समालोचना पनि गरौँ। अहिले जुन दोस्रो पाइप हालिराखिएको छ त्यसलाई चाहिँ बरु विवेक पुर्याएर पहिल्यै एउटै पाइप हाल्ने, अलिक ठुलो साइजको हाल्ने, जुन दुईवटा पाइपबाट आउँछ नि पानी, त्यही परिणाममा चाहिँ पानी आउने तरिकाले चाहिँ ठुलो साइज हाल्ने, अनि सकिन्छ बरु जीआई पाइप हाल्ने होइन, जुन अहिले त रबरको छ, प्लास्टिकको छ, त्यसलाई हटाएर जीआई हालेको हो भने त्यो डबल पाइप हाल्ने खर्चले केही पुग्थ्यो, नपुगेको फेरि सरसहयोग माग्दा हुन्थ्यो भन्ने पनि हामीले भन्न सक्यो होइन त।
होइन,
त्यो त्यति चाहिँ तपाईँको मेयर साहबले विवेक पुऱ्याउनु भएको भए हुन्थ्यो भन्ने हाम्रो पनि यसो अपेक्षा।
अफकोर्स निश्चित रूपमा टेक्निकल पक्षहरू बहुत महत्त्वपूर्ण हुन्छ।
जीआई पाइप जडान गरौँ भन्ने तपाईँको जो कुरा छ त्यसलाई सुनवाई गरियोस्, किनभने यसले गर्दा दुष्टता मचाउन चाहनेहरू पनि असफल हुन्छन्।
होइन, अब जीआई पाइप जोड्दा त डबल खर्च पर्यो होइन, पहिलाको पाइप खरिद गरेको छ, पैसा गएकै छ, फेरि तान्नु पर्यो।
पर्यो होइन, अर्को ठाउँमा अर्को ऊ गर्दाखेरि अबको प्रोजेक्टमा तपाईँले भन्न खोज्नुभयो त्यो। दोस्रो, अलिकति इन्जिनियरिङ डिजाइनमा पनि ध्यान दिनुपर्ने जस्तो अवस्था देखियो। जस्तो हामीले कुनै पनि काम सम्पन्न गर्दा उहाँ आफैमा विवेकशील,
आउँदैन।
उहाँ आफैमा एउटा विवेकशील मेयर हुनुहुन्छ होइन। अब उहाँले विवेक, चेतना, ज्ञान, बुद्धि, बर्कत सबै लगाउनु भएको छ, श्रमदान जुटाउनु भएको छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने, जस्तो तपाईँले भन्नुभयो पाइप यिनीहरूले काट्न सक्ने एक्सिसमा भयो, भोलि यस्तो घटना फेरि नदोहोरियोस् हामी चाहन्छौँ, तर अपराधीहरूको हात बाँध्न सकिँदैन अहिले, कि त ठेगान लगाउनु पर्यो यिनलाई, तत्काल तिनीहरूलाई कडा सजाय दिनु पर्यो। अब दुष्टहरूले चाह्यो भने अमेरिकाको क्यालिफोर्नियामा त आगो फैलाउन सक्छन् भने दुष्टको कुनै उपचारै छैन। त्यसैले मैले भन्न खोजेको कुरा के भने, यो त धरान जस्तो सभ्य मानिसहरूको बसोबास हुने नगरमा पनि यस्तो छुल्या हुल्या अपराधी विकास विरोधी मान्छे छन् भन्दा कस्तो कस्तो लाग्छ के, मनै भरङ्ग हुन्छ। र त्यो प्रवृत्तिलाई ठेगान लगाउन प्रशासनले पनि मसिनोसँग अध्ययन गर्नुपर्छ, मेयर साहबलाई साथ दिनुपर्छ।
ती पाइप काट्ने मान्छे हुन् कि पशु हुन्?
अनि त्यो पाइप काटेर फाइदा के? तपाईँलाई म भन्छु, चोरले पनि चोर्नुमा वा बदमासी गर्नुमा आफ्नो फाइदा हेर्छ, तर त्यहाँ न दुई पैसाको फाइदा छ न केही छ। त्यहाँ उसै त राति जाँदाखेरि जङ्गली जनावरको भय हुन्छ। त्यस्तो निशाचर जस्तो बनेर मध्यरातमा हातमा आरा लिएर गएर ज्यानकै जोखिम मोलेर पाइप काट्न किन जान्छन् भनेपछि दक्षिणा त राम्रै मिलेको होला, नभए त किन जान्छ?
हो,
त्यो जो मान्छे निर्देशक हो, जो मान्छे त्यो पाइप काट्न वास्तविक रूपमा चाहन्छ, त्यसले भाडाको टट्टु मर्सी नरिस खटाएको छ। मलाई एट्याक गर्न त भाडाको मान्छे खटाइयो भने पाइप काट्न त के हो र?
खटाइदिन्छ।
हो, खटाइहालिन्छ। त्यस कारणले गर्दाखेरि होला कुनै माफियाले खटायो होला, कुनै अपराधीले खटायो होला, जसले मेयर साहबलाई असफल बनाउन चाहन्छ, अथवा नगरपालिकाभित्रै त्यस्तो को कुसुले छ जसले गोप्य सूचना तस्करहरू अपराधीहरूलाई चुहाउँछ। त्यसकारण चौतर्फी चनाखो भएर आइन्दा कदम चाल्दाखेरि फुकी फुकी पाइला चाल्नुपर्ने अवस्था आयो।